Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
झट्ट हेर्दा दृश्यमा राष्ट्रपति वा प्रधानमन्त्रीको आगमन हुँदैछ। यो विशेष सुरक्षा न त प्रधानमन्त्रीलाई नै थियो न त राष्ट्रपतिलाई नै। सशस्त्र प्रहरी, जनपद प्रहरी, अनुसन्धानको टोलीले विशेष सुरक्षा प्रदान गरिरहेको थियो। दृश्य थियो आइतबार दिउँसो विराटनगर 5 स्थित भृकुटी चोकमा रहेको लेमन ट्री होटल अगाडिको। प्रहरीले निकै ठुलो मेहनतको साथ सुरक्षा प्रदान गरिरहेको थियो। दृश्यमा देखेको सुरक्षा विशेष अरू कोहीलाई नभएर भारतको बागेश्वर धामका शक्तिपीठका पीठाधीश धीरेन्द्र कृष्ण शास्त्री र बारा क्षेत्रका स्वामी श्री रामकृष्णाचार्यको। उनीहरू दुवैजना विराटनगर 5 स्थित भृकुटी चोकमा सञ्चालनमा आउन लागेको शुभ इन्टरनेसनल हस्पिटालिटी लेमन ट्री प्रिमियरको परिसरमा रहेको भगवान आशुतोष श्री विग्रहको मन्दिरको अनावरण गर्न आएका थिए। उनीहरूको दर्शन गर्न विराटनगरका भक्तजनहरू तछाड र मछाड गर्न पुगेका थिए। विराटनगरका उद्यमी कबिन श्रेष्ठ, विनय चौधरी, सीतादेवी अग्रवाल, प्रशान्त तातेड र गंगा खतिवड़ाको संयुक्त 150 करोडको लगानीमा 5 तारे लेमन ट्री प्रिमियर होटल निर्माण गरेका छन्। 5 तारे होटल सञ्चालन आउन केही समय बाँकी छ, तर होटलको प्राङ्गणमा निर्माण गरिएको भगवान आशुतोष श्री विग्रहको मन्दिरको अनावरण गरिएको छ। सुनसरीको बारा क्षेत्र चतरामा सञ्चालन भइरहेको कुम्भ मेलामा सहभागिता जनाएर आइतबार भारत फर्किने क्रममा बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीले 5 तारे होटलका सञ्चालकले निर्माण गरेको मन्दिरको उद्घाटन गरेका छन्। उनले मन्दिरमा केही बेर पूजापाठ गरी आइतबार नै विराटनगरबाट भारत बिहारको दरभंगा हुँदै मध्य प्रदेशको बागेश्वर धाम प्रस्थान गरेका छन्। आवर विराटनगर डटका लागि प्रेम देवान, विराटनगर।